नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दल नै विरोधमा उत्रिएपछि बजेट विवादित। माओवादीको मनपरीमा सहमत हुन नसकिने एमालेको उद्घोष। राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको कंग्रेसको आरोप।
बजेट सच्याउन माग गर्दै स्थानीय जनप्रतिनिधिले घेरे सिंहदरबार। अनुदान कटौती फिर्ता लिन सरकारलाई साथ दिने अल्टिमेटम, अर्थमन्त्री अप्ठ्यारोमा।
सर्वसाधारणले उपचार नपाइरहँदा अरबौंका स्वास्थ्य उपकरण प्रयोगविहीन। 14% सामग्री जडान समेत भएन। मर्मत नहुँदा 9% उपकरण कवाड।
इरानमा हुन लागेको निर्वाचनमा पूर्व राष्ट्रपति महमुद पनि उम्मेद्वार बन्ने। जुन 28मा हुने मतदानमा 20 जना भन्दा बढी प्रतिस्पर्धामा।
र आजदेखि सुरु भएको T20 विश्वकप क्रिकेटको पहिलो खेलमा अमेरिकाको शानदार जित। क्यानाडा 7 विकेटले पराजित। आजै वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुने।
प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको बजेटमाथि आजबाट छलफल सुरु भएको छ। छलफलमा सहभागिता जनाउँदै नेपाली कांग्रेसले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको भन्दै बजेटको चर्को आलोचना गर्यो। प्रतिपक्षी दलहरू मात्र होइन, सत्ताकै ठूलो दल नेकपा एमाले पनि बजेटमा असन्तुष्टि जनाएको छ। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र भने बजेटको बचाउमा उत्रिएको छ। संघीय संसदमा प्रस्तुत भएको आय व्ययको वार्षिक अनुमान बजेटमाथि छलफल सुरु भएको छ। बजेट प्रस्तुत भए लगत्तै मौन देखिएका दल तथा सांसदहरू आइतबारबाट प्रतिनिधि सभामा सुरु भएको छलफलमा आक्रामक रूपमा प्रस्तुत भए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको आरोप लगाएको छ। बजेटमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै कांग्रेस प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आवश्यकताको आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको बताए। प्रवक्ता महतले देशभर पानीको अभाव भइरहेका बेला सरकारले खानेपानीको क्षेत्रमा बजेट कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाए। अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बजेट थुपारेर सरकारले गलत बाटो लिएको उनको दावी थियो।
अहिले जुन बजेट प्रस्तुत भएको छ, यो चुनौतीहरूको सामना गर्नेतर्फ एउटा कङ्क्रिट दिशा यसले पक्रिन सकेका छैन। गत साल हामीले सुधारका कङ्क्रिट स्टेपहरू प्रस्तावित गरेका थियौँ। त्यसअनुसार हामीले कार्यविधि तय गरेका थियौँ। बजेटरी सिस्टममा जुन चाहिँ अनुशासनको कमी थियो, व्यथिति थियो, त्यसलाई अन्त्य गर्ने रोड म्याप हामीले तयार गरेका थियौँ।
प्रमुख प्रतिपक्षी दलले बजेटको विरोध गर्नुलाई स्वाभाविक मानिए पनि आइतबार सरकारमै सहभागी भएको सबैभन्दा ठूलो दल नेकपा एमाले पनि बजेटको चर्को आलोचना गर्यो। शनिबार सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बजेटको प्रतिवाद गर्न निर्देशन दिए बमोजिम नै एमाले सांसदहरू सदनमा प्रस्तुत भएका थिए। सो क्रममा उनीहरूले बजेट निर्माणका क्रममा सत्ता साझेदार दलहरूसँग छलफल गरेको भए अझै राम्रो बजेट ल्याउन सकिने बताए। पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले बजेट निर्माणका क्रममा आफ्नो पार्टीसँग छलफल नगरेकोमा असन्तुष्टि जनाए।
यो आकारलाई म तुलनात्मक रूपले सन्तुलित मान्छु। यद्यपि यो आकार जुन छ, यसले जुन प्रकारको यसका निमित्त स्रोतको प्रबन्ध गर्ने जुन अभिभारा छ त्यो त्यति सजिलो त छैन। त्यस अर्थमा सजिलो नभए पनि यो सीमासम्म जान सकिन्छ र यो सीमासम्मको स्रोतको प्रबन्ध गर्न सकिन्छ भन्ने सोचको साथमा, आकाङ्क्षाका साथमा यो बजेट आएको छ। त्यस अर्थमा यसलाई मैले तुलनात्मक रूपले सन्तुलित बजेट भन्छु।
त्यसैगरी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बजेटको आलोचनात्मक समर्थन गरेको छ। बजेट सारमा राम्रो आए पनि गहिराईमा हेर्दा थुप्रै त्रुटि फेला परेको यस पार्टीका सांसदहरूको आरोप छ।
पछिल्लो बजेटमा समावेश भएको रोल्पा, रुकुम, डोल्पा जिल्लाका महत्त्वपूर्ण ऐतिहासिक तथा सांस्कृतिक क्षेत्रलाई जोड्ने पर्यटकीय पदमार्ग निर्माण योजनालाई यस बजेटमा पनि समावेश गरियोस् भन्ने जनअपेक्षा छ।
यसलाई पनि हामीले मनन गरौँ। त्यसै गरी हाम्रो कर्णालीको सांस्कृतिक धरोहर इष्टदेव श्री गुरु चन्द्रनाथ र बटुक भैरवनाथ मन्दिर पुनर्निर्माणमा पनि बजेट छुटाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
सांसदहरूले चर्को असन्तुष्टि जनाए पनि अर्थमन्त्री वर्षमान पुनले भने अर्थतन्त्रको शिथिलता चिर्ने गरी बजेट ल्याइएको दावी गरे। बजेट ल्याउँदा स्रोत व्यवस्थापनमा ठूलो चुनौती देखिए पनि वस्तुवादी ढंगले बजेट आएको उनको भनाइ थियो। उनले निजी क्षेत्रले सन्तुलित बजेट आएको प्रतिक्रिया दिएको भन्दै यसलाई सफल कार्यान्वयन गर्ने दायित्व पूरा गर्ने प्रतिबद्धता जनाए।
बजेट बनाउँदै गर्दा स्रोतको निकै सङ्कुचनको अवस्था हामी सबैले महसुस गरेका थियौँ। समग्र राष्ट्रिय अर्थतन्त्रमै केही सङ्कुचन देखिएको अवस्थामा यस वर्ष 3.9% हाराहारीमा आर्थिक वृद्धि हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले, केन्द्रीय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको छ। गत वर्ष 1.9% आर्थिक वृद्धि थियो, त्यसभन्दा यो राम्रो हो। यस अर्थमा अर्थतन्त्र एउटा लयमा फर्किँदै गएको छ।
बजेटमाथिको छलफल नियमित प्रक्रिया हो, तर यसलाई प्रभावकारी बनाउनु दल तथा सांसदहरूको दायित्व हो। तर सांसदहरू दायित्व वहन गर्नुभन्दा आफ्नो दललाई बचाउने र विपक्षीलाई खुइलाउने ढंगले छलफलमा सहभागी भइरहेका छन्, जसकारण यो छलफलले बजेटलाई सुधार्ने या परिमार्जन गर्ने सम्भावना न्यून देखिन्छ।
सहकारी ठगी प्रकरणमा लामो समयको हार गुहार पश्चात जेठ 6 गते उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा जवाफ दिने मौका पाएका थिए। तर उनले उक्त बहुमूल्य समय आफूमाथि लागेको आरोपको बारेमा जवाफ दिनुभन्दा पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेताहरूको खेदो खन्दै अमर्यादित रूपमा प्रस्तुत भए। आइतबार कंग्रेसले गृहमन्त्री लामिछानेले अमर्यादित तवरले आफूहरूमाथि लालछना लगाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफको माग गरेको छ।
सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने दोषी रहेको र उनीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले करिब 3 महिना संसदको कामकाज नै ठप्प हुने गरी अवरोध गरेको थियो। आफ्नो मागमा अडिग काङ्ग्रेसले अन्तत जेठ 6 गते गृहमन्त्री लामिछानेलाई आफूमाथि लागेको आरोपको जवाफ दिने मौका दिएको थियो। तर उनले उक्त समयमा आफ्नो बचाउमा भन्दा पनि काङ्ग्रेसका नेताहरूले विगतमा गरेको भ्रष्टाचारको फाइल खोल्ने लगायत अन्य आरोपको वर्षा गरेका थिए। उक्त समयमा लामिछानेले विदेशीलाई सूचना बेचेको, रातो पासपोर्ट दुरुपयोग गरेको, टिकापुर जग्गा हिनामिना प्रकरणमा मुछिएको लगायतका आरोप गृहमन्त्री लामिछानेले काङ्ग्रेसमाथि लगाएका थिए। आइतबार विशेष समय लिएर बोल्दै काङ्ग्रेस महामन्त्री गगन थापाले गृहमन्त्री बोल्ने भए काङ्ग्रेसले पनि आफ्नो धारणा राख्न पाउनुपर्ने माग मात्रै आफूहरूले गरेको उनले सुनाए। गृहमन्त्री के बोल्नुहोला भन्ने उत्सुकता भए पनि भुत्ते सुनिएको थापाले टिप्पणी गरे। थापाले यो संसदमा सूचना बेच्ने एसेट छ भन्दै त्यसको पुष्टि गर्न सरकार समक्ष चुनौती पेश गरे। उनले सूचना बेच्ने सदनमा छ भने त्यो देशद्रोही हो भन्दै त्यसलाई गिरफ्तार गर्दै देशद्रोहको मुद्दा लगाउनु पर्ने बताए।
सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ।
गृहमन्त्री लामिछानेले लगाएका आरोप पुष्टि गर्न चुनौती पेश गरे। थापाले विषयवस्तुलाई सदनबाट बराल्ने कार्य यसपटकदेखि भएको भन्दै गृहमन्त्रीले लगाएका आरोप पुष्टि गर्न वा गृहमन्त्रीले बोलेको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताए। साथै थापाले आफूहरूमाथि लगाएको आरोपको प्रधानमन्त्रीसँग हिसाब किताब लिइने चेतावनी दिए।
यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले, मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। त्यति सिकाउने मान्छे पनि भएनछ।
थापाको चुनौतीपूर्ण भनाइको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले तर्कसङ्गत बचाउ समेत गर्न सकेनन्। यद्यपि रासोपा सांसद मनिष झाले भने आफ्नो सभापतिको घुमाउरो ढङ्गले बचाउको प्रयास गरे।
उनले पुराना पार्टीहरूले देशको अवस्था रासोपाले बिगारेको भनेर पन्छिन खोजेको आरोप लगाए। सांसद झाले आफूहरू केही विकल्प नभएर राजनीतिमा आएको व्यक्तिहरू नभएको जिकिर गरे। उनले आफूहरूको विगत कमजोर नभएको भन्दै धेरै आधारहरू आफूहरूसँग रहेको बताए।
हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्। केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनेको अवस्था छ, तर काङ्ग्रेस नयाँ सिराबाट सरकारको रवैयाप्रति आक्रामक बन्नेतर्फ उन्मुख भएको देखिन्छ। काङ्ग्रेसको आजको रवैयाले सरकार पक्षबाट आफूहरूमाथि लगाइएको आरोप पुष्टि नभए फेरि पनि संसदको काम कारबाही लामो समयसम्म चल्न नसक्नेतर्फ इङ्कित गरेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित दशौं महाधिवेशनबारे जानकारी गराउने पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट भएको बताएका हुन्। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने जिकिर गरे। उनले सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराएको पनि बताए। उनले देशको राजनीति कतिबेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको बताए। उनले आफ्नो पार्टी दुईवटा नाउमा खुट्टा राखेर हिँड्ने खाले नरहेको पनि स्पष्ट पारे।
विश्वासको आधारमा नै अनि सहमतिहरू हुन्छ, सहमति भइसकेपछि त्यसको पालना हुन्छ। यस अर्थमा एउटा नयाँ सिलसिला फेरि चलिरहेको छ, कुराकानी चलिरहेको छ। हाम्रो पार्टीले यसबारेमा के गर्नुपर्ने हो त्यसको अन्तिम निर्णय गर्न बाँकी छ।
अध्यक्ष नेपालले अहिलेको अन्यललाई टुङ्ग्याउनै पर्ने अवस्था रहेको बताएका छन्। उनले सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकले टुङ्गो लगाउने धारणा व्यक्त गरे।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको महाधिवेशनबाट सहमतिपूर्ण नेतृत्व चयन हुने विश्वास व्यक्त गरेका छन्। आज काठमाडौँमा दशौं राष्ट्रिय महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले महाधिवेशनले दस्तावेजहरू पास गर्नुका साथै सकेसम्म अन्तिम प्रयत्न गरेर सहमतिपूर्ण नेतृत्व निर्माण गर्ने बताएका हुन्। महाधिवेशन रूपान्तरणकारी महाधिवेशनका रूपमा अघि बढाउने पनि उनले बताए। नेता खनालले अहिले देशमा महँगी, भ्रष्टाचार र युवाहरू विदेश पलायनको विकराल अवस्था रहेको बताए। पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको कार्यक्रमहरू महाधिवेशनबाट पारित गर्ने उनले बताए।
यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो।
नेता खनालले महाधिवेशनले कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउने बताए। पार्टी महासचिव घनश्याम भूषालले पार्टीले उत्पादनमा ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको बताए। उनले राज्यका सबै अङ्ग र तहमा भ्रष्टाचार र ढिला सुस्ती बढ्दै गएको बताए। उनले रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने आवश्यकता रहेको औल्याए।
राज्यका सबै अङ्ग र तहमा भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको छ। मुलुकको यस्तो अवस्थामा प्रभावकारी हस्तक्षेप गर्दै मुख्यतः रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने भएको छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको यो महाधिवेशन त्यस क्षेत्रमा सकारात्मक हस्तक्षेप गर्ने संकल्पका साथ आयोजना हुँदैछ।
नेकपा एकीकृत समाजवादीले असार 16 गतेबाट 20 गतेसम्म महाधिवेशन गर्दैछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। छिमेकी मित्र राष्ट्र भारतमा लोकसभाको निर्वाचन 7 चरणमा सम्पन्न भइसकेको छ। मतगणना भने जुन 4बाट सुरु हुनेछ। एक्जिट पोलमा प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी बीजेपीले गठबन्धन गरेको एनडीएलाई बहुमतले बहुमत ल्याउने देखिएको छ। यस्तो अवस्थामा मोदी भारतमा तेस्रो कार्यकालका लागि पुनः प्रधानमन्त्री बन्नेछन्। भारतीय निर्वाचनको मत परिणामले नेपालमा राजनीतिकदेखि अनेकौं विषयमा प्रभाव पर्न सक्ने देखिएको छ।
मित्र राष्ट्र भारतमा लोकसभा निर्वाचन अन्तर्गत मतदान सम्पन्न भइसकेको छ। एक्जिट पोलमा प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी बीजेपीले गठबन्धन गरेको एनडीएले यस्तो अवस्थामा भारतीय प्रधानमन्त्री मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने निश्चित जस्तै छ। भारतमा लोकसभाको निर्वाचन भइरहँदा नेपालमा भने गत फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सहितको गठबन्धन तोड्दै एमालेसँग गठबन्धन गरेका थिए, जसका कारण नेपालमा वामपन्थीहरूको बाहुल्यता भएको सरकार बनेको छ। विशेष गरेर चिनियाहरूको दबाव र प्रभावका कारण प्रचण्डले गठबन्धन तोडेको चर्चा हुने गरेको छ, जुन भारतलाई मन नपरेको बताउने गरिन्छ। यस्तो अवस्थामा भारतको संस्थापन पक्षले नेपालमा आफू अनुकूलको समीकरण बनाउन दबाव नदेला भन्न सकिँदैन। तर भारतका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर लोकराज बराल छिमेकीको भर पर्नुभन्दा पनि आफ्नो आन्तरिक राजनीतिक मजबुत बनाउनु पर्ने बताउँछन्।
अलिअलि त्यो स्टाइलमा गर्दाखेरि तलमाथि कहिले सानो ठुलो इस्युजहरूमा के होला, मेजर कुरामा केही फरक पर्दैन। अलिकति सोच तलमाथि भयो होला इन्डियाको, ए चाइनिजको काहीँ पोल्टामा जाँदैन भन्ने, तर यिनीहरू पनि केही गर्न सक्दैनन्। चाइनाको पक्षमा काम गर्ने यो गर्ने भन्ने यिनीहरूको तागतै छैन। त्यस कारणले यहाँ पनि बाध्यता छ, कतै पनि नढल्किने। अलिकति ढल्क्यो भने अर्कोले चाहिँ शङ्का गर्ने, बढी उत्तेजित हुने हुन्छ। त्यसमा पनि इन्डियाले त चाइना फ्याक्टरमा वर्क गरिरहेको छ कि भन्ने वाद गरिरहेकै होला। चाइनिजले पनि सानो कुरा पनि हस्तक्षेप गर्छ।
नेपालको भौगोलिक विकासमा महत्त्वपूर्ण सहयोग गर्दै आएको भारतबाट थप सहयोग लिन नेपालले सक्नुपर्ने डाक्टर बरालको भनाइ छ।
भारतबाट बेफाइदा के भएको छ र? जसले 10,000 मेगावाट बत्ती किनिदिन्छु भनेको छ, त्यो मार्फत त बङ्गलादेशमा चाहिँ व्यापार गर्न हामीलाई दिने भएको छ। हाम्रो घर बलियो बनाउँदैनौँ, आर्थिक अवस्था हाम्रो अगाडि बढाउँदैनौँ, इम्पोर्ट उताबाट सामान ल्याउने चाहिँ गरिरहन्छौँ, एक्सपोर्ट केही छैन। अब अनि भाषण चाहिँ ठुल्ठुला गर्छौँ, यति पर्सेन्ट ग्रो विकास भयो भन्छौँ, तर त्यो घटाउने, रोजगार बढाउने अनि हाम्रो के अरे बाहिर एक्सपोर्ट गर्ने त्यो चाहिँ छैन। खालि आयात मात्रै छ, निर्यात छैन, केही कम छ। त्यो कुरा हाम्रो कमजोरी हो, उसको त होइन नि।
भारतमा हिन्दूवादी दल मानिने भारतीय जनता पार्टीले नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न यसका समर्थकहरूप्रति सदाशय देखाउने गरेको छ। प्रधानमन्त्री मोदी र उनको दल भाजपा भारतलाई नै हिन्दू राज्य बनाउन चाहन्छ। त्यसमा पनि नेपाल एकमात्र हिन्दू राष्ट्र भएको र दलहरूको गल्तीकै कारण जनताले माग नगरिकन पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको यथार्थ छ। भाजपाको गठबन्धनले बहुमत ल्याउने हो भने नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न भारतले दबाब नदेला भन्न सकिँदैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कट्टर हिन्दू र उनको दल भाजपा हिन्दूवादी पार्टी भएकाले हिन्दूहरूप्रति भाजपाले सहानुभूति राख्नु स्वाभाविक भएको राजनीतिक विश्लेषक दिवेश झाको बुझाइ छ।
नेपाल इतिहास, परम्परा, जनसङ्ख्या को आधारमा नेपाल हिन्दू राष्ट्र नै हो। संविधानमा जेसुकै लेखिए पनि कसरी लेखिए त्यो कुरा लगभग लगभग खुलिसकेको छ, हैन। सबले हरेक जीवित नेताहरूले मृत भइसकेका नेताहरूलाई दोषारोपण गर्ने क्रम जारी छ। यहाँ हिन्दू राष्ट्र बनोस् अथवा हिन्दुत्वको विचारधारा यहाँ प्रश्रय लियोस्, त्यो स्वाभाविक पनि हो। एउटा चिज जरुर हुने सम्भावना हुन्छ कि अलिकति अब हिन्दुत्वको पक्षमा भएको समुदाय अथवा समूहलाई अलिक पोजिटिभ फिलिङ्सहरू बढ्नेछ, सकारात्मक ऊर्जाहरू थपिनेछ, त्यति।
नेपाल र भारतबीच ऐतिहासिक सम्बन्ध मात्र छैन, रोटी बेटीको सम्बन्ध समेत रहेको बताइन्छ। नजिकको छिमेकी भएकै कारण भारतले नेपालको हरेक विषयमा चासो राख्ने गरेको छ। यद्यपि सीमा लगायत कतिपय विषयमा नेपाल र भारतबीच विवाद समेत छ। नेपाल भारतको सम्बन्धलाई सुधार गर्दै सीमा विवाद समाधान गर्नुपर्ने, नेपाली उत्पादनको भारतमा सहज पहुँच पुर्याउनु पर्ने, व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने लगायत अनेकौं समस्याको समाधान गर्न भारतीय संस्थापनसँग नेपालले घनिष्ठ सम्बन्ध राख्नुपर्ने परराष्ट्रका जानकारको बुझाइ छ।
सरकारले स्वास्थ्य उपकरण खरिदमा मात्रै वर्षेनी 2.5 अर्ब रुपैयाँ खर्च गर्छ, तर तिनै उपकरण प्रयोगविहीन भएर थन्किइरहेका छन्। बिरामीले आवश्यक उपचार नपाएर तडपिनु परेको अवस्थामा सरकारी निकायहरू भने वर्षेनी अरबौंको स्वास्थ्य सामग्री किन्ने र थन्काउने प्रवृत्ति झाँगिँदै गएको छ। राजनीतिक दबावमा र कमिसनको चक्करमा किनिएका अरबौंका उपकरण बेवारिसे बनेका छन्।
अब अलिकति सहज हुन्छ, अब त्यहाँ गएर डेट लिएर अब हामी घर गएर आउँछु, कहिले हुन्छ, जति टाइम लागे पनि हुन्छ भनेर गएको, उनीहरूले छैन हाम्रोमा हुँदैन भनिदिनु भयो। अब त्यही हो, अब सेवा दिनै सक्नु भएन, अब त्यही हो, प्राइभेटमै जान बाध्य भयो।
रोगले थलिएर राष्ट्रिय ट्रमा सेन्टर पुगेका अधिकांश बिरामी यही गुनासो गर्न बाध्य छन्। एमआरआईको अभावमा यहाँ परीक्षण नभएपछि महँगा निजी अस्पतालहरूमा गएर परीक्षण गराउन उनीहरू बाध्य हुँदै आएका छन्। यो रोग राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै होइन, राजधानीकै अन्य ठूलै सरकारी अस्पतालदेखि जिल्लाका सामान्य अस्पतालहरूसम्म झाँगिएको छ, जहाँ उपचार गराउन गएका बिरामी परीक्षण उपकरणको अभावमा महँगा निजी अस्पतालमा ठोकिन विवश छन्। सर्वसाधारण यो अवस्थाबाट गुज्रिरहँदा सरकारले अरबौं खर्चेर किनेको सयौं स्वास्थ्य उपकरण जडान नै नगरी थन्काइएको भेटिएको छ। केही समय अगाडि मात्रै स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको व्यवस्थापन महाशाखाले 5 प्रदेशमा गरेको सर्वेक्षणमा 29% स्वास्थ्य उपकरण प्रयोगविहीन भएको भेटिएको छ। 6% राम्रै अवस्थामा रहे पनि प्रयोगविहीन बनाइएको, 9% सामग्री बिग्रिएपछि मर्मत नै नगरी थन्काइएको र 14% स्वास्थ्य सामग्री जडान नै नगरी राखिएको पाइएको छ।
धेरैजसो कोभिडको बेलामा आएका अक्सिजन रिलेटेड उपकरणहरू, अक्सिजन जेनेरेसनसँग रिलेटेड उपकरणहरू र आइसियु भेन्टिलेटरसँग रिलेटेड उपकरणहरू सञ्चालनमा नरहेको अवस्थामा देखिया छन्।
सर्वेक्षण अनुसार 50% भन्दा बढी कोभिडका बेलामा खरिद तथा अनुदानमा ल्याइएको थियो। सरकारले संघदेखि स्थानीय तहसम्म 80वटा अस्पतालमा उपकरणको अवस्थाबारे सर्वेक्षण गरेको प्रारम्भिक नतिजामा आवश्यकता बिना नै उपकरण लैजाने गरेको देखिएको हो। उपकरण थन्काउनेमा केन्द्रमै रहेको वीर अस्पताल, कान्ति अस्पताल, नरदेवी आयुर्वेद अस्पताल, मनमोहन कार्डियो सेन्टर लगायत काठमाडौँकै मुख्य 11वटा अस्पतालहरूमा समेत अरबौंको उपकरण थन्काइएर बसेका छन्। ती उपकरणबाट नागरिकले सेवा लिन पाउँदैनन्। विडम्बना त के छ भने एक ठाउँमा उपयोगविहीन भएका उपकरणहरू अत्यावश्यक भएका अन्य ठाउँमा लैजानै पाइँदैन, किनकि यस्तो कुनै कार्यविधि नै छैन, जसका कारण बिरामीले सामान्य परीक्षण गर्न पनि निजीमा धाउनुपर्ने बाध्यता बढ्दै गएको छ।
त्यही उपकरणहरू जुन छन् तिनीहरूलाई पनि हामीले कहाँ आवश्यकता छ, आवश्यकताको पनि पहिचान गरिरहेका छौँ र कहाँ बढी छ यो सर्वे रिपोर्टले पनि देखायो। त्यसको आधारमा त्यो ठाउँको उपकरणहरूलाई हामीले लगेर जहाँ आवश्यक छ त्यो आवश्यक भएको अस्पतालहरूमा लगेर त्यहाँ इन्स्टल गराउँछौँ र सञ्चालन गर्छौँ। त्यो काममा हामी लागिसकेको अवस्था चाहिँ छ।
14वटा जीसीजी र 91वटा भेन्टिलेटर थन्किएका छन्। अन्य कयौं उपकरणहरू कतै माकुराको जालो लागेको छ त कतै वर्षौं अलपत्र पर्दा खियाले खाएको छ। उपकरण प्रयोगमा नआउँदा बिरामीले न समयमा उपचार पाएका छन् न त अरबौं उपकरण थन्किएको प्रति सरकारवाला निकायले कुनै ठोस योजना नै बनाएको छ। राजनीतिक दबाव र कमिसनको चक्करमा लागेर उनीहरूले खरिद गरेकै कारण आज अरबौंको स्वास्थ्य सामग्री बेवारिसे बन्दै गएको छ। अर्कोतर्फ अस्पतालका पदाधिकारीहरूले बेवास्ता गर्दा सामान्य बिग्रिएका उपकरणहरू पनि थन्किने क्रम बाक्लिएको विज्ञहरूको टिप्पणी छ।
सहकारी ठगीको आरोप झेलिरहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आइतबार एकै दिन दुईवटा झड्का लागेको छ। सर्वोच्च अदालतले सहकारीका विषयमा उनी विरुद्ध दायर भएको रिटलाई गम्भीर रूपमा लिँदै अग्राधिकार दिएको छ भने ट्राफिक नियम उल्लङ्घनकर्तालाई सडकमा उतार्ने निर्देशन खारेज गरिदिएको छ।
एकपछि अर्को विवादमा फँसेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सर्वोच्च अदालतले एकै दिन दुईवटा झट्का दिएको छ। सहकारी ठगी प्रकरणमा उनी विरुद्ध दायर भएको मुद्दालाई अग्राधिकार दिने फैसला गरेको छ भने ट्राफिक नियम उल्लङ्घनकर्तालाई सडकमा उतार्ने निर्देशन खारेज गरिदिएको छ। गणतन्त्र दिवसका दिन गृहमन्त्री लामिछानेले सामाजिक सञ्जाल मार्फत महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको 4 दिन बिदा दिने घोषणा गरेका थिए। त्यही स्ट्याटस मार्फत ट्राफिक नियम उल्लङ्घनकर्तालाई स्वयंसेवक बनाएर सडकमा उतार्ने उद्घोष गरेका थिए। उनले यसरी सामाजिक सञ्जाल मार्फत जारी गरेको उर्दी भोलिपल्ट 17 गतेबाटै कार्यान्वयन गरिएको थियो।
जसको मानव अधिकारवादीदेखि सामाजिक सञ्जाल प्रयोगकर्तासम्मले चौतर्फी विरोध गरेका थिए। यही विषयलाई लिएर 7 जनाले मानव अधिकारको उल्लङ्घन हुनुका साथै संवैधानिक हक छिनिएको भन्दै शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा सवारी तथा यातायात ऐनको दफा 164ले ट्राफिक नियम उल्लङ्घन गरे बापत जरिवाना तिराउन सक्ने भने पनि प्रहरीले शारीरिक दण्ड दिएको उनीहरूको दावी थियो। सोही रिटमाथि सुनवाई गर्दै आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले गृहमन्त्रीको आदेश खारेज गरेको हो। ट्राफिक नियम उल्लङ्घनकर्तालाई जरिवाना अतिरिक्त ट्राफिक स्वयंसेवी बनाउने मन्त्री स्तरीय निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। आइतबार नै सर्वोच्च अदालतले गृहमन्त्री लामिछानेलाई अर्को झड्का दिएको छ। सहकारी ठगीको छानबिन नटुङ्गिँदासम्म मन्त्री पदबाट निलम्बन माग गर्दै परेको रिटलाई सर्वोच्चले अग्राधिकार दिएको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गर्ने विषयमा दुवै पक्षबीच छलफल हुनुपर्ने र यो विषयमा तत्काल निष्कर्षमा पुग्नुपर्ने भन्दै जेठ 28 गतेका लागि पेशी तोकेको छ। अदालतले उत्प्रेषण परमादेश जारी गर्दै महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको लामिछाने विरुद्धको जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपि पनि झिकाउन आदेश दिएको छ। महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै पनि उजुरी र जाहेरी नरहेको पत्र दिएको थियो। उक्त पत्र विरुद्ध अधिवक्ता अनुप भट्टराई सर्वोच्च पुगेका हुन्।
देश सङ्घीय शासन प्रणालीमा गए राजधानी धाउनु पर्ने काम क्रम रोकिएको छैन। सरकारले बजेटमा वित्तीय समानीकरण अनुदान कटौती गरेपछि देशभरका विभिन्न पालिकाका जनप्रतिनिधि अर्थ मन्त्रालयमा आएका छन्। बजेटमा कटौती भएको समानीकरण अनुदान सच्याउन माग गर्दै उनीहरूले सरकारलाई 7 दिनको अल्टिमेटम दिएका छन्।
बजेटमा विमर्श जारी छ। पूर्व निर्धारित बजेट कटौती भएपछि विभिन्न स्थानीय तहका प्रमुखहरू, जनप्रतिनिधिहरू यति बेला अर्थ मन्त्रालय सिंहदरबारमा आएको अवस्था छ र सरकारले आफूहरूलाई दिएको आश्वासन पुरा नगरेका कारण आफूहरू समस्यामा पर्ने स्थिति सिर्जना भएको उनीहरूले गुनासो गरेका छन् र सरकारलाई यथाशीघ्र आश्वासन दिएको बजेट उपलब्ध गराउनको लागि उनीहरूले आह्वान दिएको अवस्था छ र निश्चित समय सीमा दिएको अवस्था छ। सङ्घीय सरकारले स्थानीय तहलाई छुट्याएको बजेट कटौती गरेपछि देशभरका विभिन्न पालिकाका जनप्रतिनिधि राजधानीमा केन्द्रित भएका छन्। चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्तामा पाउनुपर्ने वित्तीय समानीकरण अनुदान 25% कटौती भएको भन्दै विभिन्न पालिकाका अध्यक्ष, प्रमुख, उपप्रमुख अर्थ मन्त्रालयको प्रवेशद्वारमै धरनामा उत्रिएका छन्।
सरकारबाट प्राप्त योजना हामीले चाहिँ विनियोजन गरिसकेका छौँ र योजना विनियोजन गरेर योजना कार्य सम्पन्न पनि भइसकेको छ र स्थानीय जनताहरूले हामीलाई नगरपालिकामा घेरिरहेको अवस्था छ। योजना विनियोजन भयो, कार्य पनि सम्पादन भइसक्यो र अब हामी बजेट भुक्तानी गर्न सकिरहेका छैनौँ।
भएका विगतका योजनाहरू प्रभावित हुने र हामीले भुक्तानी गर्न नसक्ने अवस्था आउँछ। यो चाहिँ ओभरल्यापिङ भएर के हुन्छ त गाह्रो अवस्था हुन्छ। जनताले हामीलाई लखेट्ने भन्दा बस्न सक्ने अवस्था छैन।
70% बजेट सङ्घीय सरकारले खर्च गर्ने, 15% बजेट चाहिँ प्रदेश सरकार र 15% बजेट तपाईँको स्थानीय सरकारलाई दिने जुन यो मोडालिटी छ, जनसाङ्ख्यिक सङ्घीयता, भौगोलिक सङ्घीयता नेपालमा भयो, तर वित्तीय सङ्घीयता भएन। वित्तीय सङ्घीयता नहुँदै गाउँमा प्रदेश सरकारले, स्थानीय सरकारले विकास निर्माणका ठुला कार्यक्रमहरू गर्न सक्ने स्थिति छैन।
स्थानीय तहका जनप्रतिनिधिले अनुदान कटौती सच्याउन 7 दिनको अल्टिमेटम दिएका छन्। कटौती भएको 25% वित्तीय समानीकरण अनुदान सरकारले नसच्याएको खण्डमा राजधानी केन्द्रित आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले 7 दिनभित्र माग सम्बोधन नभए 753 स्थानीय तह बन्द गरेर सिंहदरबार आउने चेतावनी समेत दिएको छ।
753, 6743वटा वार्डै बन्द गर्छौँ, 753 नै बन्द गर्छौँ र काठमाडौँ र सिंहदरबारलाई केन्द्रित गरेर आन्दोलन गर्छौँ। ठुलो आँधीबेरी नआओस्, हाम्रो चाहना त्यो छ। सम्भवतः आज हामी चाहिँ मोटामोटी रूपमा काठमाडौँमा भेला भएर अस्ति हामीलाई दिन्छु भनेको कुरो किन नदिनु भयो, किन रिलिज नगरिदिनु भयो, के कारणले ढिलो भयो भनेर हामी सोध्न र बुझ्न मात्रै आएका।
सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई सशक्त समानीकरण र विशेष अनुदान दिने गरेको छ। तर चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष 2081-82 मा सरकारले अनुदानको बजेट कटौती गरेपछि स्थानीय तह आक्रोशित बनेको छ। राजस्व सङ्कलनमा अभाव लगायतका कारण देखाउँदै अर्थ मन्त्रालयले बजेट कटौती गरेको जनाएको छ।
तर अर्थले बजेट कटौती गर्दा बजेट अभावले स्थानीय तहका हरेक परियोजना प्रभावित हुने जनप्रतिनिधिहरूको गुनासो छ। सरकारले अनुदान कटौती गर्दा बजेट अभावका कारण स्थानीय तहमा जनदबावको सामना गर्नु परेको जनप्रतिनिधिहरूले बताएका छन्। बजेटमा असन्तुष्टि जनाउँदै विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू यति बेला अर्थ मन्त्रालयमा धरनात्र छन्। उनीहरूको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन् र आन्दोलनलाई थप सशक्त पार्ने समेत उनीहरूको चेतावनी छ। हामीले सङ्घीयतालाई मान्छौँ र शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्ने गर्दछौँ। यो व्यवस्थामा पनि स्थानीय तहका जनप्रतिनिधिहरू केन्द्रमै धाउनुपर्ने अवस्था विडम्बनापूर्ण हो। सरकारले उनीहरूको जायज मागलाई सम्बोधन गर्न अत्यन्त आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथमा सुषमन विश्वकर्मा, अर्थ मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले यस वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्यका साथ गृहकार्य भइरहेको बताएका छन्। आज गोर्खा पत्र संस्थानले गरेको फोटो प्रदर्शनीको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री तामाङले सन् 2024मा 16 लाख पर्यटक भित्राउने लक्ष्यका साथ गृहकार्य भइरहेको बताएका हुन्। उनले साहसिक पर्यटकलाई आकर्षित गर्ने सोच बनाएको बताए। त्यस्तै धार्मिक तथा सांस्कृतिक पर्यटकलाई पनि आकर्षित गर्ने सरकारको सोच रहेको उनको भनाइ छ। मन्त्री तामाङले पर्यटकहरूको वृद्धि गर्न हवाई सेवालाई सुलभ, सरल र प्रभावकारी बनाउनु पर्ने अवस्था रहेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान रहेको जिकिर गरे। उनले धार्मिक पर्यटन क्षेत्रमा पर्यटकलाई बढीभन्दा बढी समय बिताउनका लागि थप सुविधाहरूको विकास गर्ने कुरामा पनि सरकारले योजना बनाइरहेको जानकारी दिए।
सन् 2024मा हामीले 16 लाख पर्यटकहरू भित्र्याउने लक्ष्य राखेका छौँ र त्यो पर्यटक चाहिँ अब हामीले कसरी भित्र्याउने भन्ने सम्बन्धमा हामी आफै चाहिँ अब गृह कार्य गर्ने क्रममै छौँ। खास गरिकन यो साहसिक पर्यटकलाई कसरी कसरी चाहिँ आकर्षित तुल्याउने, धार्मिक पर्यटकलाई, धार्मिक र सांस्कृतिक पर्यटकलाई कसरी आकर्षित तुल्याउने भन्ने कुराहरूदेखि लिएर अन्य व्यवस्थापकीय चाहिँ अब पाटा पक्षलाई हामीले कसरी सुधार गर्ने भन्ने कुराहरूको चाहिँ अब सोच बनाइराखेका छौँ अहिले।
मन्त्री तामाङले पर्यटनको विकासको लागि विभिन्न लक्ष्य निर्धारण गरे पनि कार्यक्रमिक रूपरेखा बनाउन भने बाँकी रहेको बताएका छन्।
1 अर्ब 51 करोड रुपैयाँ ठगी गरेको आरोपमा चन्द्रबहादुर लामालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। आज नेपाल प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। आज पत्रकार सम्मेलनका क्रममा महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले राईमाथि Kantipur savings and credit cooperative लिमिटेडको विरुद्धमा 852 जना जाहेरवालाहरूले बचत गरेको रकमको माग दाबी सहित उजुरी परेको बताए। त्यस्तै Pashupati saving and credit cooperative विरुद्धमा नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाको निवेदन परेको र उक्त Pashupati saving and credit cooperative लिमिटेडको विरुद्धमा 12 करोडको हाराहारीमा बिगो माग दावी गर्दै जाहेरी परेको बताए। उनले 2080 फागुन 20 गतेदेखि नै सम्मानित काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सीबी लामा भन्ने चन्द्रबहादुर लामालाई पक्राउ गरेको बताए।
खोज तलास गरी पक्राउ गरिदिनु हुन्न भन्ने हामीलाई आग्रह भए पछाडि हामीले निजको खोज तलासमा लागेका थियौँ र खोज तलास गर्दै जाने क्रममा काठमाडौँ उपत्यका भन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकीछिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081 2 18 गते चितवनको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने कार्यक्रम गरिरहेका छौँ।
लामा अध्यक्ष रहेको Pashupati credit and saving cooperative लिमिटेडको ठगी प्रकरणमा अहिले केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुगुमा यार्सा गुम्बा सङ्कलन गर्न गएका 4 जनाको मृत्यु भएको छ। मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार लेक लागेर बिरामी परेकाहरूमध्ये छायानाथ रारा नगरपालिका तल्लेख गाउँका 20 वर्षीय देवराज बुढाको ज्यान गएपछि मृतकको संख्या 4 पुगेको हो। गम्भीर बिरामी एकजनाको उपचार जारी छ। शनिबार पाटन ठुलो कोइकीमा लेक लागेर बिरामी परेका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा, सोही नगरपालिकाको कम्फा गाउँका शोभान बुढा र राजबहादुर रावतको पनि ज्यान गएको थियो। शनिबार मानबहादुर, शोभान र राजबहादुरलाई मुगु स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि सदरमुकाम गमगढी ल्याइएकोमा उपचारको क्रममा उनीहरूको ज्यान गएको हो। अर्का बिरामी देवराज बुढालाई पनि स्वास्थ्य चौकीबाट गमगढी अस्पताल ल्याउने क्रममा बाटोमै ज्यान गएको थियो। छायानाथ रारा नगरपालिका 10 तल्लेख गाउँका जीवन बुढाको उपचार जारी छ। गत वर्ष पनि यार्सा गुम्बा टिप्न गएका 4 जनाको मृत्यु भएको थियो। गत वर्ष 3 जनाको हिउँ पहिरोमा परेर र 1 जनाको लडेर मृत्यु भएको थियो। मुगुको मर्काम रोङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि यार्सा गुम्बा सङ्कलन खुल्ला गरेको छ। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सा गुम्बा सङ्कलन गर्ने गरिएको छ। यार्सा गुम्बा सङ्कलन गर्न सर्वसाधारण हुलका हुल हिमाली क्षेत्रतर्फ जाने गरेका छन्।
तराईमा अत्यधिक गर्मी बढेपछि जनजीवन प्रभावित बनेको छ। मध्यपूर्व र पश्चिम तराईका जिल्लामा अधिकतम तापक्रम 44 डिग्री सेल्सियससम्म पुगेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 स्थित कपासी टोलमा शनिबार अत्यधिक गर्मीका कारण एक पुरुषको मृत्यु भएको छ। अर्घाखाँचीको सन्धि खर्क नगरपालिका 9 अर्घाबाट कपिलवस्तुको एमिलियामा छोरी भेट्न गएका 52 वर्षीय थानेश्वर परियारको मृत्यु भएको हो। गर्मीमा डिहाइड्रेसनका कारण ज्यान गएको हुन सक्ने अस्पतालले जनाएको छ। तातो हावा र लू चल्न थालेपछि कपिलवस्तुका विद्यालयहरू बन्द भएका छन्। गर्मीका कारण कपिलवस्तुका विभिन्न सरकारी कार्यालयहरूमा सेवाग्राहीको उपस्थिति कम छ।
केही दिनदेखि जनजीवन एकदमै अस्तव्यस्त बनेको छ। गर्मीले गर्दाखेरि जनताहरू घरबाट बाहिर निस्कन नसक्ने अवस्था छ। विद्यालयहरू बन्द छन् र व्यापारहरू पनि बन्दको अवस्थामा छ। अहिले 43-44 डिग्री सेल्सियससम्म यहाँ तापक्रम पुगेको छ र यस्तो गर्मी अहिलेसम्म यहाँको जनताले कहिले पनि अनुभव गरेका थिएनन्। यति धेरै गर्मी भएको कारणले यहाँको जनजीवन अत्यन्तै अस्तव्यस्त बन्न पुगेको छ।
गर्मीले कपिलवस्तुको चन्द्रौटा, तौलीहवा, जितपुर र कृष्णनगर बजारहरू सुनसान बनेका छन्। शनिबार तौलीहवाको अधिकतम तापक्रम 43 डिग्री सेल्सियस मापन गरिएको थियो। उता छिमेकी देश भारतमा अत्यधिक गर्मी बढेपछि गर्मी छल्नको लागि भारतीय पर्यटकहरू नेपाल आएका छन्। गर्मीमा भारतीय नागरिकको गर्मी छल्नका लागि पहिलो रोजाइमा नेपाल नै पर्ने गरेको छ। भारतको विभिन्न सहरबाट गर्मी छल्नका लागि प्युठानको स्वर्गद्वारी, अर्घाखाँचीको नरपानीमा भारतीय पर्यटकहरू पुग्ने गरेका छन्।
अब आर्थिक समाचार। सुनमा अत्यधिक मूल्यवृद्धि हुँदा उपभोक्ता मात्र होइन, व्यवसायी पनि यसको चपेटामा परेका छन्। यसै मेसोमा सरकारले आगामी वर्षको बजेट मार्फत भन्सार वृद्धि गर्दा सुनचाँदी व्यवसाय नै चौपट हुने अवस्थामा पुगेको छ। नेपालमा दैनिक सरदर 30 देखि 35 किलोग्राम सुनको माग भए पनि राष्ट्र बैंकले 20 किलोग्राम मात्र आयात गर्न मिल्ने गरी कोटा निर्धारण गरेको छ। यसले सरकारले नै नेपालमा सुन तस्करीको वातावरण सृजना गरेको भन्दै चर्को आलोचना हुँदै आएको छ।
नेपालमा दैनिक 30 देखि 35 किलोसम्म सुनको माग छ, तर सरकारले भने दैनिक 20 किलो मात्रै आयात गर्न दिने गरेको छ। दैनिक 15 किलो सुनको अभाव झेलेका सुनचाँदी व्यवसायीहरू सरकारले भन्सार शुल्क समेत बढाएपछि थप चपेटामा परेका छन्। एकातिर माग अनुसारको सुन नपाएको स्थिति, अर्कोतिर भन्सार शुल्क वृद्धि गरेपछि व्यवसायीहरू आइतबारदेखि सडकमा उत्रिएका छन्। माइतीघर मण्डलमा प्रदर्शन गर्दै उनीहरूले भन्सार र कोटा प्रणाली खारेज गर्न माग गरे।
यो लामो समयदेखि जुन किसिमको सुनचाँदीमाथि सिन्डिकेट लागू गरेछ यसको अन्त हुनुपर्छ र हालसाल नेपाल सरकारले जारी गरेको भन्सार वृद्धि दरको सुनचाँदीमा जुन भन्सार वृद्धि भएको अवस्था छ त्यो अन्त गर्नुपर्छ, हटाउनुपर्छ, खारेज गर्नुपर्छ। आज हामी 3 बुँदे माग लिएर आज हामी करिबन करिबन 100 जनाभन्दा बढी साथीहरू यहाँ आज उपस्थित हुनुभएको थियो।
यो राजस्व वृद्धि छ, यो हालै बजेट जुन घोषणा भयो यो 15 गते राजस्व वृद्धिमा 5% एक्स्ट्रा चाहिँ गरिएको छ, वृद्धि गरेको छ। जुन यो वृद्धि दरले गर्दा आम उपभोक्तालाई पनि मारमा परेको छ र आम कारिगरहरूलाई पनि मारमा परेको छ र आम व्यवसायलाई पनि मारमा परेको छ।
सरकारले माग अनुसार सुनको आपूर्ति नगर्दा व्यवसायीहरूले माग धान्न तस्करहरूको समेत सहारा लिनुपर्ने अवस्था छ। यसकै परिणामस्वरूप गत मङ्सिरमा काठमाडौँको न्यू रोडबाट अवैध 7 किलो सुनसहित एक सुनचाँदी व्यवसायी पक्राउ परे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कैलाली घर भई काठमाडौँ बस्ने पदम पाण्डेलाई उनैले सञ्चालन गरेको ओम पल गोल्ड प्राली र कैलाश ज्वेलर्समा छापा मार्ने क्रममा अवैध 7 किलो सुन तथा सुनका गरगहना, 4100 अमेरिकी डलर, स्रोत नखुलेको 39,50,000 नेपाली रकम सहित पक्राउ गरेको थियो। पक्राउ परेका पाण्डेले काठमाडौँका विभिन्न ठाउँमा बिल बिजक बिनाको सुनका गरगहनाहरू बिक्री गर्ने तथा गैर कानुनी रूपमा हुन्डी मार्फत वित्तीय कारोबार गर्ने र तस्करीको सुन गालेर बिक्री गर्ने गरेको तथ्य प्रहरीले फेला पारेको थियो। सरकारकै नीतिले व्यवसायीहरू मर्कामा परेको भन्दै नेपाल सुन चाँदी व्यवसायी महासंघले भने नीतिगत सुधारको माग अघि सार्दै आएको छ।
ब्ल्याक मार्केटिङ हुने र त्यसको साथसाथमा विभिन्न खालको चाहिँ जुन इन्टरनल चाहिँ सोर्सेसहरूलाई हामीले परिचालन गर्नुपर्ने कारण त्यही हो। अनि त्यो बेलामा हामीले त आफ्नो भएको स्टकबाट पनि काम चलाउनु पर्यो, पछि त्यसलाई रिफिल गर्ने अथवा त्यसलाई पछि चाहिँ आफ्नो रिस्टक गर्ने चाहिँ क्षमता क्यापेसिटी बिल्डअप गरेर बस्नुपर्ने अवस्था हुन्छ। अनावश्यक रूपमा क्यास फ्लो म्यानेजमेन्ट गर्नुपर्ने अवस्था हुन्छ, ब्याङ्कमा लोनहरू लिनुपर्ने अवस्था हुन्छ, विभिन्न किसिमको व्यवस्थाहरू गर्नुपर्ने चाहिँ त्यहाँनिर चाहिँ रहन्छ। किनभने जुन किसिमको व्यवसायमा आवश्यकता रहन्छ नि, त्यसलाई पूर्ति गर्नको लागि त विभिन्न साधनहरू व्यवसायको बिचमा हुन्छ।
व्यवसायीहरूले सुनमा लगाइँदै आएको कोटा प्रणालीलाई खारेज गरी ओपन जनरल लाइसेन्स OGL प्रणालीबाट सुनको आयात खुला गर्न माग गरेका छन्। उनीहरूले सुनमा लगाएको सिन्डिकेट खारेज गर्न, अव्यवहारिक सुनको भन्सार वृद्धि तुरुन्त खारेज गर्न र सुनचाँदी व्यवसाय तथा कालीगढ मैत्री नीति निर्देशिका ऐन तुरुन्त लागू गर्नुपर्ने माग गरेका छन्।
हाम्रा कालीगढ पनि विस्थापित हुन्छन्, हामी व्यवसाय पनि विस्थापित हुन्छौँ र उपभोक्तालाई पनि एउटा 2 नम्बर सुन प्रयोग गर्नुपर्ने बाध्यता यो बजेटले ल्यायो हो कि तपाईँहरू यसमा सचेत होस्, एउटा अनुसन्धान गर्नुहोस्, एउटा समिति गठन गर्नुहोस् भनेर अनुरोध गर्नको लागि हामी भेला भएको। भेलाबाट जुन सन्देश गएको छ, मलाई लाग्छ चाँडै उहाँहरू सचिनुहुन्छ र एउटा संयन्त्र बनाएर नीति निर्माणदेखि सम्पूर्ण कुरामा उहाँले हामीलाई सहयोग गर्नुहुन्छ।
नेपालमा तीव्र रूपमा सुन तस्करहरू मौलाइरहेको अवस्थामा यसलाई न्यूनीकरण गर्न सरकारले नै व्यवसायीलाई उचित लगानीको वातावरण बनाइदिनु पर्ने हो। तर अत्याधिक मूल्यवृद्धिले माग घटेको अवस्थामा सरकारको नीतिले नै तस्करीलाई प्रोत्साहन मिलिरहेको छ। त्यसमाथि सुनमा कोटा प्रणाली लागू गर्दा कालोबजारी मौलाउने र व्यवसायी तथा कालीगढहरू नराम्ररी थला पार्ने अवस्था सृजना भएको छ।
अब खेलकुद समाचार।
चौधरी ग्रुपले अमेरिका र वेस्ट इन्डिजमा भइरहेको आईसीसी T20 विश्वकप अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई पुरस्कारको घोषणा गरेको छ। चौधरी ग्रुपले नेपाली टोलीलाई विश्वकप अन्तर्गत प्रत्येक जितमा 1,50,000 नगद पुरस्कार दिने घोषणा गरेको हो। नेपालले विश्वकप अन्तर्गत कम्तीमा 4वटा खेल खेल्नेछ। नेपाल रहेको समूह डीमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। चौधरी ग्रुपले शतक प्रहार गर्ने नेपाली खेलाडीलाई 1 लाख, अर्धशतकमा 50,000 नगद पुरस्कार दिने भएको छ। यस्तै हरेक विकेटमा ग्रुपले 15,000 नगद पुरस्कारको घोषणा गरेको छ भने हरेक छक्कामा 12,000 र प्रत्येक चौकामा 8,000 दिने बताएको छ। यसैगरी विश्वकप अन्तर्गत ब्याट्सम्यानले बनाउने प्रत्येक रन बापत 1,000 नगद पुरस्कारको घोषणा गरेको छ। नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यो खेल राति 9:15 बजेबाट सुरु हुनेछ। नेपालले समूहको दोस्रो खेल जुन 12मा श्रीलङ्का, जुन 15मा दक्षिण अफ्रिका र चौथो तथा अन्तिम समूहको खेल जुन 17मा बङ्गलादेशसँग खेल्नेछ। यी तिनै खेल नेपाली समयअनुसार बिहान 5:15 बजेबाट सुरु हुनेछ। नेपालको कप्तानी रोहित पौडेलले गर्दैछन् भने यिनको नाममा यस विश्वकपको सबैभन्दा कान्छा कप्तानको कीर्तिमान कायम भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सत्तारूढ दल नै विरोधमा उत्रिएपछि बजेट विवादित, माओवादीको मनपरीमा सहमत हुन नसकिने एमालेको उद्घोष, राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको कंग्रेसको आरोप।
बजेट सच्याउन माग गर्दै स्थानीय जनप्रतिनिधिले घेरे सिंहदरबार। अनुदान कटौती फिर्ता लिन सरकारलाई साथ दिने अल्टिमेटम, अर्थमन्त्री अप्ठ्यारोमा।
सर्वसाधारणले उपचार नपाइरहँदा अरबौंका स्वास्थ्य उपकरण प्रयोगविहीन, 14% सामग्री जडान समेत भएन, मर्मत नहुँदा 9% उपकरण कवाड।
इरानमा हुन लागेको निर्वाचनमा पूर्व राष्ट्रपति महमुद पनि उम्मेद्वार बन्ने। जुन 28मा हुने मतदानमा 20 जना भन्दा बढी प्रतिस्पर्धामा।
र आजदेखि सुरु भएको T20 विश्वकप क्रिकेटको पहिलो खेलमा अमेरिकाको शानदार जित, क्यानाडा 7 विकेटले पराजित। आजै वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।